हेलो मेरो युट्युबका साथीहरू, welcome छ, नमस्ते छ। हजुरहरूले चियाहरू खानुभयो होला, पानीहरू खानुभयो होला। म चाहिँ बिहान उठेर बढाल कुढाल सबै गरेँ, छोरी र म मिलिजुली गर्छौँ, आमा छोरी है। अनि माथि तल चिया खाएर पनि आएँ, छोराछोरीले चिया दिनुभयो, धन्यवाद। अनि बाबा छेमाहरूलाई, श्रीमानहरूलाई है खाजाहरू सबै दिइसकेँ। अनि अब अहिले दाल बसालेको छु है। अब एकछिनपछि म माछाको, सिङ्गोपुरे माछाको अचार बनाउँछु है। अनि यो पानी चाहिँ अघि बिहानै मैले एक गिलास पिइसकेको छु, अब फेरि पनि पिउँछु, 2 गिलास हो। अनि त्यसको आधी घन्टापछि फेरि म बेसार पानी पिउँछु। अनि बेसारमा चाहिँ मैले बेसार अनि धराने बेसार अनि ज्वानो पानीमा, तातो पानी भिजाइराखेको छु। अघि बिहानै मैले खाली पेटमा यो खाएँ, अब यो खान्छु। हजुरहरूले यो पानीको विषयमा यसलाई सर्च गरेर हेर्नुहोस्, यसको बारेमा तपाईँहरूले बुझ्नुहुन्छ है। ल, म खाएको, मैले 8 पोइन्टको एक महिना खाएँ, अब अहिले म 9 पोइन्टको खाँदैछु, मेरो श्रीमान र म है। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् है। अनि कला दिदीलाई पनि लाइक, कमेन्ट, सेयर गरिदिनु होला, माया गरिदिनु होला है। स्वस्थ रहनुहोस् अनि खुसी रहनुहोस् है। अब कला दिदी पानी खाइसकेपछि दाल पकाइसक्यो, अब म चामलहरू भिजाउँछु। अनि आज माछाको अचार बनाउनु पर्यो है। पिरो धेरै हाल्दिनँ, लसुन केलाउँछु अनि त्यसलाई फुलाउँछु। अनि म माथि छोरीले मलाई टिम्बुर दिनुभएको छ होइन, अलिकता टिम्बुर पनि हाल्नुपर्छ भनेर छोरीले सिकाउनु भएको छ। अनि माछाको अचार कसरी बनाउने भनेर माथि छोरीसँग सिकेर आएको छु। अनि छोरीले चिया पनि बनाइदिनु भयो, छोराछोरीले, धन्यवाद है। नजानेको कुरा त सिक्नुपर्छ नि, होइन र? अनि छोरीले माछा मिठो बनाउँछ, हिजो पनि हामीलाई ल्याइदिएको थियो, बाजे बोजूलाई पनि दिनु, आन्टी अङ्कललाई पनि भनेर। अनि धन्यवाद। अनि खाएको। अनि फेरि पनि छोरीले यति यति माछा फाल्टो पनि दिएको थियो। अनि कसरी भुट्ने, के हो, कस्तो प्रकारले छोरी भनेर अनि छोरीलाई माथि भेटेर आएर छोरीले सिकाउनु भएको छ। अनि अहिले म बनाएर बनाउँछु है। अनि बनाएको पनि हजुरहरूलाई देखाउँछु। ल, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। कहिले कहिले त खानुपर्छ नि पिरो पनि होइन, धेरै होइन, थोर थोरै है। ए ल, अनि अर्को भिडियोमा सबैलाई माया माया छ।